हेलो साथीहरू, वेल आज चाहिँ म तपाईँहरूलाई चाहिँ डेनमार्कको वर्किङ भिसाको नाममा चाहिँ कसरी नेपालमा चाहिँ एजेन्ट, एजेन्सी र कन्सल्टेन्सीहरूलाई चाहिँ मान्छेहरूको टाइम, त्यस्तै गरेर मनी र ब्रेन ड्रेन गरिरहेछन् भन्ने विषयमा चाहिँ तपाईँहरूलाई केही उदाहरणहरूसहित जानकारी दिन गइरहेको छु। सो यदि तपाईँहरूलाई चाहिँ नेपालबाट चाहिँ वर्किङ भिसामा डेनमार्क पठाइदिन्छु भनेर तपाईँहरूलाई चाहिँ लोभ्याइरहेको छ भने चाहिँ अथवा तपाईँहरूलाई चाहिँ आश्वासन दिइरहेको छ भने चाहिँ तपाईँहरूको लागि यो पोडकास्ट चाहिँ रेफरेन्स हुनसक्छ। वेल, काठमाडौँको एकजना प्रेम सर हुनुहुन्छ। उहाँले चाहिँ डेनमार्कको वर्किङ भिसाको प्रोसेस गरेको चाहिँ 7 महिना भएछ र उहाँले चाहिँ प्रोसेसिङको लागि चाहिँ 1 लाख पैसा पनि दिनुभएको रहेछ र उहाँलाई चाहिँ डेनमार्कको एउटा एड्रेसको चाहिँ होटलको जब कन्ट्याक्ट पनि दिएछ र उहाँले मलाई सम्पर्क गर्नुभएको थियो। पछाडि त्यो होटलको एड्रेसमा चाहिँ गुगल सर्च गर्दाखेरि चाहिँ त्यो एड्रेसमा चाहिँ होटलै रहेन रहेछ। सो यसरी मान्छेहरूले चाहिँ नेपालमा चाहिँ डेनमार्क पठाइदिन्छु भनेर चाहिँ तपाईँहरूलाई ठगिरहेको छ। त्यस्तै गरेर एकजना दाङतिरको प्रकाश साथी हुनुहुन्छ, उहाँले पनि मलाई सम्पर्क गर्नुभएको थियो र उहाँलाई चाहिँ डेनमार्कको एउटा मल्टिनेसनल कम्पनीको जब कन्ट्र्याक्ट बनाएर चाहिँ नेपालको एउटा एजेन्टले चाहिँ दिएछ। त्यो मल्टिनेसनल कम्पनीको नाम चाहिँ Bell for All for Good भन्ने रहेको छ। यो चाहिँ मल्टिनेसनल कम्पनी हो र मैले चाहिँ उहाँले जब कन्ट्याक्टहरू पठाएकोहरू चाहिँ मलाई मेरो इमेलमा चाहिँ फरवर्ड गरिदिनु भयो र मैले चाहिँ त्यो हेरेर चाहिँ त्यो कम्पनीलाई सम्पर्क गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ विदेशबाट चाहिँ कुनै पनि कामदारहरू चाहिँ कम्पनीको लागि चाहिँ हायर नगरेको र यो कुराबारे चाहिँ अननोन रहेको कुरा चाहिँ बतायो त्यो कम्पनीको रिप्रेजेन्टेटिभले। सो यसरी चाहिँ तपाईँहरूलाई चाहिँ नेपालमा चाहिँ विभिन्न एजेन्ट, एजेन्सी र कन्सल्टेन्सीहरूलाई चाहिँ तपाईँहरूलाई वर्किङ भिसामा डेनमार्क पठाइदिन्छु भनेर चाहिँ तपाईँहरूको टाइम पनि वेस्ट गरिदिइरहेछ। त्यस्तै गरेर तपाईँहरूको मनी पनि तपाईँहरू खानु खोजिरहेछ। त्यस्तै गरेर तपाईँहरूको ब्रेन ड्रेन पनि गरिरहेको छ, किनभने यस्तो कुराहरूले चाहिँ मान्छेहरूको दिमाग खराब गर्छ र टाइम भनेको एकदमै इम्पोर्टेन्ट चिज छ। तपाईँहरूको टाइम वेस्ट हुनु भनेको चाहिँ तपाईँहरूको एकदमै ठुलो क्षति हुनु हो। सो त्यस्तै गरेर तपाईँहरूको मनी पनि उनीहरूले चाहिँ फसाउनु अथवा खाइदिनु खोजिरहेको छ। सो तपाईँहरू चाहिँ केयरफुल हुनुहोला। यदि तपाईँहरू चाहिँ डेनमार्कमा चाहिँ वर्किङ भिसामा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आफैले गुगलमा गएर डेनमार्कको जब भ्याकेन्सिसहरू सर्च गरेर तपाईँहरू आफैले आफ्नो सिभीहरू चाहिँ फरवर्ड गर्न सक्नुहुन्छ। यस्तो एजेन्ट, एजेन्सी र कन्सल्टेन्सीहरूको भर नपर्नु होला। सो यही इन्फर्मेसन दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much.